आदरणीय दर्शकवृन्द, नुनदेखि सुनसम्म पाइने असन ऐतिहासिक महत्त्व बोकेको प्राचीन बजार हो। नेवा मौलिकता बोकेको यस बजारमा अहिले हरेक शनिबार सवारी साधनको आवागमन निषेध गरिएको छ। यसरी सवारी साधनको आवागमन निषेध गर्नुपर्नेको कारण र यसको सकारात्मक र नकारात्मक प्रभावबारे कुरा गर्न आज हामीबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष योगेश कुमार खड्गी उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
यहाँले यो असन बजारमा शनिबार चाहिँ सवारी साधनको प्रवेश निषेध गर्नुभएको छ, यसको कारण चाहिँ के हो?
अब तपाईँले भनिहाल्नुभयो, अब जन्मेदेखि मृत्युसम्मको संस्कारको सामान पाइने, नुनदेखि सुनसम्म पाइने बजार, जुन एउटा मौलिकता र त्यहाँको सम्पदाहरूको संरक्षण र अहिलेको पिँढीलाई जो हिजोको हाम्रो इतिहासलाई त्यसलाई चाहिँ पुनर्जीवित गरेर उहाँलाई चाहिँ हिजो असन बजार भन्ने के हो भन्ने कुरा जानकारी गराउनलाई नै साथसाथै त्यो क्षेत्रमा जस्तै कि विभिन्न व्यक्तिहरू अहिले बसाइँ सर्ने क्रममा त्यहाँ अब पुराना हरेक चिज हाम्रो लोप हुँदै गयो र त्यसलाई कसरी बचाउने र भोलिको पिँढीलाई हामीले त्यो संरक्षण गरेर कसरी छोडेर जाने र त्यहाँको बजार जुन अहिले खस्किरहेछ त्यसलाई के गर्दाखेरि उकास्न सकिन्छ र साथसाथै स्थानीयको त्यो जहिले पनि त्यो कोलाहल बिचमा बस्दाखेरि गाडी र यो मोटरसाइकलको आवाज बिच बस्दाखेरि र साथसाथै त्यहाँको वायु प्रदूषणको हामीले चेक गर्दाखेरि पनि अलि बेसी नै देखेको कारण र स्थानीय त्यो व्यापारीहरूको स्वास्थ्यको मध्यनजर गर्दै र हाम्रो त्यो हिजोको हिँडेर जुन एउटा हिजोको कल्पना र हाम्रो हिजोको त्यो मल्लकालीनले योजना के जस्तो देखिन्छ भन्दाखेरि त्यहाँ वास्तवमा हिँडेर जानेको लागि बनाएको जस्तो देखिन्छ र त्यसलाई अहिलेको समयअनुसारलाई पनि मिलाएर लाँदाखेरि हामीले चाहिँ नि शनिबार एक दिन मात्र गर्न खोजिएको मुख्य रूपमा त्यहाँको मौलिक संस्कारलाई जोगाउन र मौलिकता जोगाउन र हिजोको बजारलाई त्यो यथावत चाहिँ अहिलेको पिँढीलाई सुम्पिनुको लागि नै हामीले यो कार्यक्रम अगाडि बढाएको हो।
भन्नाले असन बजारमा भन्नाले कहाँदेखि कहाँसम्मको क्षेत्रलाई चाहिँ यो सवारी आवागमन निषेध गरिएको छ?
अहिलेको लागि हामीले कुनै पनि अब काम गर्दाखेरि त्यसको नतिजा पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस कारण यसको सुरुवात हामीले कमलाक्षेतदेखि असनसम्म, अहिले चाहिँ इन्द्रचोकसम्म, इन्द्रचोक पुगेको छैन तपाईँ केलटोलसम्म, यो हाम्रो 25 वटा पनि अहिले यसमा सहभागी हुनुभएको छ र काठमाडौँ महानगरपालिकाको नेतृत्वमा। त्यस्तै गरी हामीले भोटाइतीदेखि यो चाहिँ बाङ्गीमोडासम्म यति क्षेत्रलाई चाहिँ हामीले प्रवेश निषेध गरेर नो भेहिकल भनेर, जस्तै कि त्यहाँ अब बच्चाहरू पहिला कसरी खेल्थे, हामी सानो बच्चाहरू कसरी खेल्थ्यो र आफ्नो आँगनमा हिजो कसरी हामी हिँड्थ्यौँ त्यो खुला वातावरणमा, त्यो चिज सबै अहिलेको पिँढीलाई देखाउनलाई पनि हामीले यो क्षेत्रमा अहिले सुरुवात गरेका हौँ। तर वास्तवमा हाम्रो कोर एरियाभित्र तपाईँको चाहिँ नि कमलाक्षीदेखि हाम्रो चाहिँ नि यो हनुमान ढोकासम्म भित्री सहरभित्रको पनि मुख्य बजारको रूपमा हामीले त्यो बेला नै कन्सेप्ट के भइसकेको रहेछ भन्दाखेरि काठमाडौँ छिर्ने 8वटा गेट मध्येभित्रलाई हामीले यदि भन्छ, त्यो यदीभित्रको मौलिकतालाई अहिले हामीले जोगाएनौँ भने कहिले जोगाउने त, होइन?
कोर एरिया नै यो भित्री सहरभित्र,
यसलाई अहिले हामीले सुरुवात गरेनौँ भने त भोलि हामी इतिहासको कुरामा इतिहासमा लेखेर मात्र र भोलिको पिँढीलाई हामीले कथा मात्र भनेर त भएन, त्यो जीवन्त राख्न सक्यो भने हामी सफल होइन्छ कि भनेर नि। किनभने हामीले सबैले के सोच्नुपर्छ नि, विशेष रूपमा हामीले त्यो कार्यक्रम गर्नलाई पनि हामीले चाहिँ नि दिनभरि कति त्यहाँ गाडी गुड्छन्, मोटरसाइकल गुड्छन् भने प्रत्येक बारको हामीले त्यहाँ चाहिँ तथ्याङ्क सङ्कलन गरेँ। त्यस्तै
गरी यो 27ले मात्रै गरे कि अरू वडासँग पनि मिलेर गर्नुभयो?
सुरुवात 27ले गरेँ र त्यही समयमा नै 25ले हामी पनि गर्छौँ भन्ने भएर हाम्रो कार्यवाहक मेयर सुनिता डङ्गोलजीले पनि अब यो चाहिँ नि एक दिन चाहिँ नि हामी 25 र मिलेर बिस्तारै अरू वडा पनि समेटेर हामी अगाडि बढौँ र त्यसको नतिजा के हुन्छ त्यो समयअनुसार हेरेर यसलाई सुधार गर्नुपर्ने हो कि यसलाई अझ राम्रो बनाउनु पर्ने हो, त्यसरी हामी अगाडि बढौँ भनेपछि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ।
अनि यो जुन सवारी साधन निषेधको कार्यक्रम जुन छ, यहाँले स्थानीयवासी र स्थानीय व्यापारीहरूसँग पनि समन्वय गर्नुभयो कि वडा एकल रूपमा निर्णय गरेर यो लागू गर्नुभयो?
यसमा यस्तो छ, तपाईँको अझै हाम्रो कमजोरीहरू होला, तर वास्तवमा नेपालको सबैभन्दा पुरानो क्लब आरसिटीको नेतृत्वमा कमलाक्षी टोल सुधार समिति, असन सेवा समिति, भोटाइटी बजार समिति, भोटारी युवा समाज, महाबौद्ध टोल सुधार समिति, त्यस्तै गरी मच्छिन्द्र क्लब, त्यसकै 25 वडा र त्यहाँ भएका विभिन्न समूह, खल, पुच सबै भेला भएर हामीले यो मौलिकतालाई बचाउँ। किन भन्दाखेरि कुनै पनि एउटा चाहिँ के हाम्रो एउटा अर्को कमजोरी रहेछ भन्दाखेरि हामी कुनै पनि काम सुरुवात नगर्दैमा त्यसको नतिजा खोज्दो रहेछ कि।
हजुर।
त्यो नतिजा खोज्न थाल्यो भने हामीले कुनै पनि काम अग्रसरता अगाडि बढ्नै सक्दैन। हामीले त पहिला कामलाई अगाडि बढाउनु पर्यो, त्यसपछि त्यसको 1-2 महिना हेरिसकेपछि त्यसको रिभ्यू गर्नु पर्यो, त्यसपछि त्यसको परिणामहरू के के आए, के के सुधार गर्नुपर्छ। अब मोटरसाइकल त्यहाँ चलाउँदैमा, गाडी गुराउँदै, मोटरसाइकल गुराउँदैमा व्यापार बढ्ने भन्ने कुरा पनि होइन, अथवा चाहिँ त्यो बन्द गरेर व्यापार बढ्ने भन्ने पनि होइन।
होइन।
त्यसको लागि स्थानीय व्यापारीहरूलाई पनि मर्का नपरोस् भन्नुको लागि हामीले भोलि विचार गर्नैपर्छ।
हजुर।
अहिलेको अनुसारले चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिका सम्पदा विभागले त्यहाँ स्थानीय व्यक्ति पसलवालाहरूसँग पनि छलफल गरेको छ। त्यो त्यहाँ चाहिँ के भयो, उहाँहरूको अलिकति समस्या या गुनासो के थियो भने हामीले सामान ल्याउन र लान चाहिँ नि सहज होस्, त्यो चाहिँ बन्द नहोस्, अनि इमर्जेन्सी पर्दाखेरि बन्द नहोस् भन्ने उहाँहरूको आवाज थियो। त्यसलाई नै मध्यनजर गरी काठमाडौँ महानगरपालिका 27 वडा र 25 वडाले के गरेको छ भने अति आवश्यक इमर्जेन्सीको टाइममा त कुनै भेहिकल रोक्ने भन्ने त कुरै आउँदैन, त्यो पर्दाखेरि त्यो रोक्ने भन्ने कुरा नै आउँदैन।
जस्तै बिरामीहरू पर्दाखेरि।
अनि अलिकति तपाईँको मान्छेको फ्लो भयो भने पनि बजार पनि अलिकति बिक्ने हो नि, त्यो सामानहरू बिक्ने हो होइन। अनि हाम्रो मौलिक अब हिजोको खानाहरू के थिए त त्यो पनि देखाउने हो, तर त्यहाँ सुधार गर्नुपर्ने कुराहरू छ। त्यसपछि हाम्रो जातीय समाजहरूले हिजो के के गर्थे र असनमा हिजो के के पाइन्थे अनि प्रत्येक चाहिँ शनिबार हामीले यो परिवर्तन गर्ने सोचमा हामी छौँ। जस्तो कि हिजो त्यहाँ चाहिँ तपाईँको दालामा अथवा चाहिँ बोरामा, टिनमा त्यो चामल, त्यो गेडागुडी, त्यो नुनहरू बेच्थ्यो भने, त्यो तेलहरू बेच्थ्यो भने आज त कता कता त्यो नभएको जस्तो भयो। त्यो र हिजोको त्यहाँ तरकारी किन्ने ठाउँ जस्तै अहिले पनि हामीले बजार पूर्ण रूपमा राख्न नदिए तापनि बिहान 8 बजीसम्म दुध बेच्नेदेखि लिएर दही बेच्नेदेखि लिएर फुलमाला बेच्नेदेखि लिएर तरकारी बेच्नेदेखि त्यो कार्यक्रम पनि यथावत नै छ।
हजुर।
त्यो नियमित रूपमा बिहान हरेक बिहान 8 बजीसम्म त्यो तपाईँको असनदेखि इन्द्रचोकसम्म चाहिँ त्यो चाहिँ पनि राखेको छु।
नियमित रूपमा हरेक बिहान हुन्छ। ए
त्यो बन्द गर्न खोजे होइन। अब मोटरसाइकलको बन्द र गाडी बन्द भएर त्यहाँबाट इफेक्ट पर्ने के त भन्दाखेरि स्थानीयलाई हो। अनि विशेष रूपमा हामीले स्थानीयलाई पनि आह्वान के गर्यो भने तपाईँ हाम्रो नै दायित्व हो, हाम्रो पहिचान जोगाउने र हाम्रो इतिहासलाई चाहिँ जोगाउने हाम्रो दायित्व हो भनेर यसरी हामीले बुझाउने कोसिस गरिरहेका छौँ। तर विडम्बना के भयो भने अहिले त्यहाँको स्थानीय बासिन्दाको पसलभन्दा पनि हाम्रै नेपाली दाजुभाइ बाहिरको मान्छेहरूको पनि पसल धेरै भइसकेको कारणले गर्दाखेरि अझै उहाँहरूसँग यो चाहिँ नि हामीले कुराहरू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँलाई त थाहा नपाउन सक्छ, तर हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका वडाहरूको मकसद यो होइन कि उहाँलाई बजारलाई चाहिँ अप्ठ्यारो पार्ने गरी हामीले मौलिकता जोगाउनु मात्र खोजे होइन, उहाँहरूको बजार पनि राम्रोसँग चलोस् र त्यो पुरानो सम्पदा, त्यहाँका सम्पदाहरूदेखि लिएर त्यहाँको परम्परा र स्थानीय रैथाने व्यापारलाई र स्थानीय व्यापारीहरूलाई पनि प्रोत्साहन गरौँ भन्ने हो।
हो, चलोस्। हजुर हजुर
अब विशेष रूपमा नेवारहरू बस्ने बस्ती भइसकेपछि खानेकुरा नै बेसी हुने त स्वाभाविक रूपमै भयो। त्यो साथसाथै जातीय चाहिँ नि आफ्नो के के गर्छन् त हाम्रो जातिहरू भन्ने कुरा पनि एउटा देखाउँदै लगेपछि इतिहासलाई पनि हामी जोगाउँदै लाने जस्तो यो भएर नै हामीले यो कार्यक्रम गर्नु खोजेका।
यहाँले यो असनको मौलिकता आफ्नै छ र यसलाई चाहिँ बचाइराख्नको लागि चाहिँ हामीले यो सवारी आवागमन निषेध गऱ्यौँ भन्नुभयो। त्यसरी सवारी आवागमन निषेध गर्दै गर्दा त्यहाँ केही अरू निषेध मात्रै हुन्छ कि त्यहाँ केही कार्यक्रमहरू नेवा मौलिकता जोगाउने खालका, जस्तै यहाँले खानाको कुराहरू ल्याउनु, त्यस्तो स्टलहरू पनि राख्ने, त्यो प्रचारात्मक कुराहरू, जनचेतनामूलक कुरा कार्यक्रमहरू पनि भइराखेका छन् कि कस्तो छ शनिबार?
अब त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर त्यहाँ चाहिँ नेपाली लिपिहरू सिकाउनुदेखि लिएर त्यसमा हुन्छ, त्यसमा त्यस्तै सांस्कृतिक कार्यक्रमहरू पनि त्यहाँ भइरहेकै छ।
ए त्यस्तो कार्यक्रम शनिबार हुन्छ? हजुर
त्यस्तै गर्दाखेरि हामीले अब नेवारहरूले, नेवारी समाजले हिजो अपनाउने रीतिरिवाजहरूको विषयमा पनि गर्दै जाने।
हजुर
त्यस्तै गरी हामीले चाहिँ नि यो अर्गान खेतीको तरकारीहरू पनि त्यहाँ बार बार छुट्याएर गर्ने, अनि बिउहरू बेच्थ्यो हिजो असनमा, त्यो बिउहरूको पनि हप्तामा एक दिन भए पनि त्यो त्यस्ताहरू पनि राख्ने भन्ने यस्तो सोच साथ हामी अहिले गरिरहेका छौँ।
हो हो हजुर
तर यसको लागि हामीले सबैको साथ र सबैले यसमा सहभागी भयो भने सम्भव हुन्छ।
हजुर
कुनै पनि परिवर्तनको लागि एउटा संस्था, एउटा व्यक्तिले गरेर हुन्न, त्यो समाज नै त्यसमा इङ्गेज हुनुपर्छ। त्यसकारण हाम्रो अब विभिन्न जाति खलकहरूको आफ्नो वेशभूषादेखि लिएर आफ्नो बाजागाजादेखि लिएर सबै चिज त छ नि हामीसँग।
हजुर हजुर
तर यो समयमा यो फलाना जातिले यो बजाउँछ, फलाना जातिले यो गर्छ भन्ने र त्यसको संरक्षण अहिले हामीले गरेनौँ भने अहिले पनि हामी तपाईँले सुन्दाखेरि, हामीले सुन्दाखेरि हिजो विष्णुमतीमा चाहिँ पौडी खेल्न मिल्छ भन्ने अहिले तपाईँ हामीले खेलेर आएको चिजलाई हामीले कठा जस्तो भन्नुपर्ने स्थिति आइरहेको छ।
हजुर हो
होइन। त्यसकारण त्यो समयमा त्यो चिज हामीले नगरेर नै आज हामीले त्यो सबै चिज लोप भएको हो। त्यसकारण असन या भित्री बजारलाई हामीले चाहिँ अहिले नै संरक्षण र अहिले नै त्यो प्रबन्धन गरेनौँ भने हामी यो चुक्छ कि भन्ने हिसाबले हामीले अहिलेको जेनेरेसनलाई मुख्य रूपमा त अहिलेको जेनेरेसन त धेरै बाइस गइसकेका छन्, तैपनि यहाँ भएकाहरूलाई चाहिँ नि हाम्रो इतिहासलाई जोगाउनलाई उहाँहरूको पनि साथ दिएर अगाडि बढ्यो भने हुन्छ भनेर नै हामीले युवाहरूलाई विशेष रूपमा त्यस्तै गरी चाहिँ हाम्रो नृत्यहरू होइन, त्यो चाहिँ एउटा देखाउने एउटा मञ्च भएन भने त डबली संस्कार हामीले घुम्दै गयो, त्यसको असनमा एउटा डबली छ, त्यस्तै गरी हाम्रो केल टोलमा डबली छ, त्यो डबलीमा कहिले दापा बाजन, कहिले ढिमे बाजन, कहिले सांस्कृतिक गीत गायन, कहिले कविता, यस्तो कार्यक्रमहरू हामीले गर्दै त्यो पुरानो इतिहासलाई जोगाउने हाम्रो प्रयास हो।
हो, हजुर, हो, हो, हजुर। अनि यो कार्यक्रम चाहिँ यो सवारी साधन निषेध गरेर कार्यक्रमहरू गर्नुभएको कति समय भयो?
5 गतेदेखि सुरु गरे हो। अब सामान अनुगमनको सन्दर्भमा हामी काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, त्यस्तै गरी ट्राफिक प्रहरी र नेपाल प्रहरीको पनि साथ लिएछौँ स्थानीय सरकारले।
हजुर, यो वैशाख 5 गतेबाट सुरु भयो।
वैशाख 5 गते पनि प्रत्येक शनिबार भनेर हामीले सुरु गरिसकेका, दुईवटा शनिबार चाहिँ कार्यक्रम गरिसकेका छौँ। त्यसको विकल्पको रूपमा पनि हामीले सुरुवातदेखि नै प्रयास गरेका हौँ।
हजुर,
किन भन्दाखेरि त्यस्तै आयो भने हामीले दुई ठाउँमा चाहिँ फोहोर फाल्ने गाडीदेखि लिएर त्यस्तै गरी त्यस्तै इमर्जेन्सी पऱ्यो भने हामीले एम्बुलेन्स पनि सूर्योदयमा राखेका थिएँ।
हजुर,
अब त्यसलाई कन्टिन्युस गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ। अस्ति व्यस्तताको कारणले त्यो चाहिँ नि यो बस्ती हटाउने भनेको कारणले एम्बुलेन्स चाहिँ त्यो बेला राख्न सकेनौँ यो गएको शनिबार चाहिँ नि।
हजुर, हो, हजुर,
र प्रत्येक शनिबार त्यो इमर्जेन्सी गाडी पनि त्यहाँ हुन्छ। त्यसको वैकल्पिक बाटोहरू पनि हामीले सोचेर नै दिएको छौँ। जस्तै तपाईँको इन्द्र चोकबाट असन जान नमिल्ने हो, भटाइटीबाट असन नमिल्ने हो, कमलाछीबाट असन नमिल्ने हो। त्यस्तै गरी बाङ्गेबाट तपाईँको चाहिँ उताबाट आयो भने त्यो बाङ्गेबाट भएर थैँटी भएर ज्याठा भएर थमेल भएर निस्कनु पनि मिल्छ, कान्तिपुर भएर निस्कनु पनि मिल्छ। त्यस्ता भित्र गल्लीहरू छन्, जस्तै ढाकन तल्लोबाट त्योरो भएर, त्योरोबाट इनवाल भएर ज्याठा भएर निस्किने बाटो विकल्प बाटोहरू पनि त्यसरी दिएका छौँ। र त्यहाँभित्रै नै मान्छेहरूको लागि चाहिँ जस्तै पार्किङको समस्या आउँछन्, त्यो समस्याहरूको लागि हामीले अहिलेको लागि चाहिँ नि हामीले फ्री पार्किङ चाहिँ नि यो सुन्धारा पार्किङमा गरेका छौँ भने त्यस्तै गरी दरार स्कुलमा पार्किङको व्यवस्था गरेका छौँ। त्यस्तै
ए भनेपछि ग्राहकहरू असनमा केही किनमेल गर्नको लागि आउने ग्राहकहरूले दरबारमा स्क्वायर दरबार स्कुलमा पार्किङ गरेर त्यहाँ आउन सक्नुहुन्छ।
स्कुल
त्यो निःशुल्क पार्किङ?
त्यस्तै गरी अझ त्यो पहिला चाहिँ नि त्यो व्यवस्थापन गर्नुको लागि उठाएको थियो भने दोस्रो चोटिदेखि निःशुल्क गरे दरार स्कुल पनि, सुन्धारा त निःशुल्क नै छ।
हजुर, ए हजुर, हजुर,
त्यस्तै गरी हामीले जमाबा भन्ने चाहिँ त्रिभुवन युनिभर्सिटीको जुन अफिस छ त्यो जमलमा, त्यहाँ पनि फ्री नै छ।
हजुर, हजुर, ए
त्यस्तै गरी पे पार्किङको रूपमा चाहिँ तपाईँ सशुल्क पार्किङको रूपमा चाहिँ विश्वज्योति हल भयो, त्यसको सँगै भयो, त्यसमा आर्मीको छ।
हजुर। भनेपछि पार्किङको कुनै समस्या छैन।
वास्तवमा जति ठाउँ छ त्यो अनुसारले त्यो ठिक छ अहिले त्यो।
हजुर, भनेपछि एकछिन हिँड्दै आउन पनि भयो, सवारी साधनको घुइँचो बिना स्वच्छ वातावरणमा किनमेल गर्न पनि पाइयो, नेवार संस्कृतिहरूको अवलोकन गर्न पनि पाइयो, जानकारी लिन पनि पाइयो।
अब हजुर बस त्यसकै लागि गर्न खोजेको हो।
ए हजुर,
त्यसकारण अब भोलि यसको मूल्याङ्कन गर्दै गएर यो समय अवधि जस्तै हामीले अहिले 11 बजेदेखि बेलुका 7 बजेसम्म गर्छौँ भने यसले भोलि आएर स्थानीय व्यापारीहरू स्थानीयहरूलाई समस्या पर्दै गयो भने यसलाई समय घटाउँदै पनि लान सकिन्छ।
हजुर, हजुर।
जस्तै कि यसलाई चाहिँ हामीले अब 12 देखि 7 भन्ने पनि लान सकिन्छ, 1 बजेदेखि भन्ने पनि।
अहिले चाहिँ
अहिले हामीले 11 बजेदेखि बेलुका 7 बजेसम्म गरिरहेको छौँ।
यो 2 हप्ताको अनुभवले के भन्छ, यो कार्यक्रम कति लामो समयसम्म जाने देख्नु भएको छ, अथवा यो अलि रोक्नु पर्ला कि भन्ने अनुभव त्यस्तो केही महसुस गर्नुभएको चाहिँ ठिक छ यो लामै समय जान्छ भन्ने छ कि के छ?
अब मुख्य उद्देश्य लामै समय लाने सोच हो, तर यसले निकाल्ने अब परिणामहरू के हुन्छ, किनभने त्यसले गर्दाखेरि बजार नै भोलि योभन्दा नराम्रो बिग्रिने हो भन्ने सोच्नु पर्ला होइन।
हजुर, हजुर,
अब वातावरणको हिसाबले कुरा गर्ने हो भने, स्थानीयको मौलिकताको कुरा गर्ने हो भने यसलाई कन्टिन्युस लाँदाखेरि त्यति बिग्रिने जस्तो लाग्छ, लाग्दैन जस्तो लाग्छ। किन भन्दाखेरि त्यो चाहिँ भोलि अर्को वडामा पनि लागु हुनसक्छ। एक दिन त हामी आफै खेलेको हिजोको त्यो वातावरण, शान्त वातावरण, शान्त स्वच्छ वातावरणमा एक दिन त हो नि।
हो,
यदि तपाईँ हामी एक दिनको लागि पनि हामीले हाम्रै घर अगाडि हाम्रै घर तल चाहिँ पार्किङ हुनुपर्छ, हामी घरसम्म पनि कहिल्यै हिँड्दैनौँ भन्ने सोच्न थाल्यो भने त सम्भव हुँदैन। र मैले अघि पनि सुरुमा पनि तपाईँलाई भने यो सबैको प्रयासमा सम्भव हुन्छ। अहिलेसम्मको त्यहाँको स्थानीय सङ्घ संस्था व्यापारीहरूले राम्रो सहयोग गरिरहेछ, कुनै कुनै व्यापारीहरूले गुनासो पनि नगरेका होइनन्। यसरी प्रत्येक शनिबार सप्ताहबाट हप्ताको महिनाको 2 दिन मात्र गरौँ कि अथवा चाहिँ एक दिन मात्र गरौँ कि भन्ने कुरा, त्यसमा चाहिँ पनि तपाईँले हरेकमा चाहिँ बहुमतकै कुरा हुन आउँछ।
हो,
त्यस कारण हामीले 87% त्यहाँको व्यापारी र स्थानीयहरूले गरेको कारणले गर्दाखेरि यो गर्दै गरेँ, तर त्यो 13%लाई पनि हामीले सम्मान त गर्नैपर्छ, सुन्नु पर्यो।
हो, उनीहरूको कुरा चाहिँ सुन्नु पर्यो।
त्यसका त्यसलाई के सुधार गर्न सकिन्छ बिस्तारै हामीले 2 महिनाको अन्तरालपछि यसको गम्भीर यसो छलफल गरेर मूल्याङ्कन गर्नेछु। त्यसपछि त्यसलाई सुधारेर अझ चाहिँ नि राम्रो गर्दै जाने भन्ने हाम्रो सोच चाहिँ छ।
हजुर, यो असन बजारको मौलिकता, यसको मर्मबारे स्थानीयवासी त जानकारी हुने हुनुभयो।
बाहिरबाट जो आउनुभएको छ उहाँहरूले चाहिँ अलिकति गुनासो राख्नु भएको छ भन्ने कुरो यहाँले राख्नुभयो, तैपनि उहाँहरू पनि एक हदसम्म कन्भिन्स हुनुहोला। तर त्यसको लागि वडाको तर्फबाट जस्तै अब हामीले यो उद्देश्यका लागि चाहिँ गरेका हौँ भनेर त्यस्तो पर्चा पोस्टरिङ अथवा छलफल कार्यक्रमहरू त्यस्तो केही युज चाहिँ गरिराख्नु भएको छ कि अथवा त्यसलाई भोलिका दिनमा गर्ने योजनामा हुनुहुन्छ कि के छ?
केही हदसम्म गरेका छौँ। किन गरेँ, के को लागि गरेँ भन्ने पर्चाहरू छापेर पनि वितरण गरिरहेका छौँ होइन। त्यस्तै स्थानीयले अझ कम, मैले अघि भने सुरुमै भने कि अलिकति कमजोर के छ भने प्रत्येक स्थानीय व्यापारीहरूलाई बोलाएर जुन चाहिँ हामीले कन्भिन्स गर्नुपर्ने हो त्यसमा अलिकति हामी चुकेको छौँ। किनभने हामीले के सोचेँ भन्दाखेरि स्थानीय सङ्घ संस्थाले त्यो कुरा गरिसकेपछि उहाँले त्यो सन्देश पुऱ्याउला कि भन्ने सोचेको थिएँ, तर त्यहाँनिर अलिकति ग्याप भएपछि हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ स्थानीय, किनभने तपाईँ भोटाहिटी बजार समिति भन्नुहुन्छ, तपाईँ कमलाछी टोल सुधार समिति भन्नुहुन्छ, तपाईँ आफ्नो व्यापारलाई पनि उहाँहरूको पनि कुरा सुनिदिनुहोस्, उहाँहरूको पनि उहाँहरूलाई बुझाइ पनि दिनुहोस्, किनभने एक दिन र दुई दिनको नतिजालाई नै मूल्याङ्कन नगरिदिनुहोस्, किनभने त्यहाँ वास्तवमा त उहाँहरूको व्यापारलाई पनि उकास्नलाई यो कार्यक्रम गरे हो नि। किनभने मान्छे हिँड्न आउँदाखेरि तपाईँ स्वच्छ हुलमुलमा भन्दा पनि आनन्द एउटा वातावरणमा तपाईँले आनन्द त्यहाँ आउँदाखेरि त्यहाँको परिकारहरू हेरेर त्यहाँको पुरानो हेर्दाखेरि व्यापार पनि अलि गर्ला कि उहाँहरूको व्यापार पनि अलि माथि उठ्ला कि भनेर नि सोचले गरे हो। तर अलिकति धैर्य चाहिँ चाहिन्छ, एकै दिनमा दुई दिनमा त्यो परिवर्तन चाहिँ आउँदैन। आज चाहिँ नि जस्तै कि तपाईँको हाम्रो हाडी गाउँ जहाँ गऱ्यो अहिलेसम्मको नतिजा अनुसार हामीले पहिलो डेमा भोटाहिटीमा मात्र गरेका थियौँ कि परीक्षण गरेँ कति मान्छे इन्ट्री भयो त भन्ने कुरा। सबैमा पसलमा त व्यापार भएन होला अर्कै कुरा, तर राम्रो व्यापार भएका कुराहरू व्यापारले पनि गरेका छन्, कसैले अलिकति व्यापार छैन भन्ने कुरा पनि गरेका छन्। तर 60,000 मान्छे भोटाहिटीबाट मात्र असन प्रवेश गरेको रेकर्ड चाहिँ भएको छ।
यसरी मान्छेहरू जब बढेपछि त व्यापार पनि बढ्ने भयो।
तर त्यसै कारण अलिकति धैर्य चाहिन्छ, अलिकति कुर्नुपर्छ, त्यसको प्रतीक्षा गर्नुपर्छ होइन, एकैचोटि नहुन सक्छ।
विभिन्न मौलिक खानाहरू राखिएको छ, विभिन्न हाम्रो परम्परा संस्कृतिको बारेमा प्रचार गरिएको छ भन्नुभयो, त्यो चाहिँ वडा आफूले गरेको छ कि स्थानीय खलप पुचहरूको समन्वयमा गरेको छ कि अथवा उहाँहरूलाई जिम्मा दिनुभएको छ कि के छ, कसरी गर्नुभएको छ?
यसमा पनि हामीले स्थानीयलाई मौका दिएछौँ। जस्तै स्थानीय बासिन्दाहरूले जसले चाहिँ नि यो राख्नुहुन्छ उहाँहरू आफै खलपुचहरूले नै र स्थानीयहरूले नै त्यो पसलहरू खोल्नुहुन्छ र उहाँले नै गर्नुहुन्छ। हामीले त खालि समन्वयको भूमिका मात्र निभाउने हो त्यो यो नेवारी खानाहरूको सन्दर्भमा। अरू जस्तै विशेष नाचहरू, यो सांस्कृतिक कार्यक्रमहरू, पुरानो कुराहरूलाई देखाउनलाई अरू समन्वय गर्दैछौँ। त्यसै गरी अब हामी विभिन्न सङ्घ संस्थाहरू समन्वय गरेर जो हिजोको इतिहासलाई पनि त्यहाँ देखाउन सक्ने संस्थाहरूसँग समन्वय गरेर बिस्तारै परिवर्तन गर्दै जाने भन्ने हाम्रो सोच चाहिँ छ।
जुन कार्यक्रम भएको छ यो कतिको व्यवस्थित भएको पाउनुभयो? अलि थप व्यवस्थित गर्नुपर्ने देखिया छ कि यो व्यवस्थितै भइसकेको छ कि कसो छ?
अब व्यवस्थितै भन्नलाई के छ भने व्यवस्थित नभएको होइन, व्यवस्थित नै छ। हामीले एकदम सीमित मात्रामा स्थानीय व्यापारीलाई पनि इफेक्ट नगर्ने गरी त्यो जुन पसलहरू राख्न दिएछौँ एकदम कम ठाउँमा मात्र दिएको छौँ। किनभने त्यो हाम्रो उद्देश्य त त्यहाँको पसलहरू पनि राम्रोसँग बिक्री व्यापार राम्रो होस् भन्नको हिसाबले गर्दाखेरि हामीले जहाँ जहाँ मिल्छ त्यहाँ मात्रै फोकस गरेर त्यो ठाउँलाई एकदम व्यवस्थित ढङ्गले लान खोजेका छौँ। र स्थानीय जस्तै कि तपाईँको अब त्यहाँ महिलाहरूले उत्पादन हाम्रै वडाबाट तालिम दिएकाहरू जस्तै कि एक वडा एक महिलाको तालिम लिएका मुकुट बनाउने तालिम भएकाहरूलाई पनि त्यहाँ उहाँहरूले त्यहाँ राख्नुहुन्छ। त्यस्तै यो मकैको खोस्टाको फुल बनाउने ट्रेनिङ गरेकाहरूले पनि त्यहाँ राख्नुहुन्छ। त्यस्तै गरी स्थानीय महिलाहरूले नै उत्पादन गरेको त्यो हाम्रो झोलाहरूको पनि त्यहाँ व्यापार गरेको हुन्छ। त्यसकारण सबै आफ्नो खुट्टामा उभिन सक्ने गरी स्थानीय व्यापारीहरू भनौँ या स्थानीय तालिम लिएका स्थानीय बासिन्दाहरूलाई नै त्यो मौका दिएको छौँ र त्यसले गर्दाखेरि यसले रोजगारको पनि केही चाहिँ वृद्धि गरेको जस्तो हामीलाई महसुस भएछ। तर त्यो भन्दैमा हामीले स्थानीय त्यहाँ पसल खोल्नेहरूको पनि त्यसको लागि चाहिँ हामीले अलि सानै व्यवस्थित रूपमा चाहिँ सञ्चालन गरेको छौँ, त्यो उहाँहरूलाई डिस्टर्ब नहोस् भन्नको लागि नै।
हजुर, यो जुन मौलिकता जोगाउने कुरा गर्नुभयो असन बजारलाई मुख्य बजार क्षेत्रको, यसलाई चाहिँ अझ व्यवस्थित गरेर भोलिका दिनसम्म जाने जुन योजना साथ अगाडि बढ्नु भएको छ त्यो सम्भावना पनि यहाँले छ भन्नु हुँदै गर्दाखेरि यसका लागि केही चुनौतीहरू पनि देख्नुभएको छ कि के छ?
चुनौती त मुख्य रूपमा के छ भन्दाखेरि ट्राफिक व्यवस्थापनको लागि हामीलाई चाहिँ नि ट्राफिकको त्यति नै सहयोग चाहिन्छ। त्यस्तै गरी शान्ति सुरक्षा लागि त स्थानीय लागेपछि तैपनि प्रहरीको सहयोग त चाहिनै चाहिन्छ। त्यसकारण यो सबै सहयोग भयो भने र स्थानीय व्यापारीहरूको, स्थानीय सङ्घ संस्था खला पुचहरूको साथ भयो भने चाहिँ नि यो सम्भव हुन्छ।
होइन, यो होइन वडा एक्लैले मात्र गर्न खोज्यो भने चाहिँ नि त्यो सम्भव नहुन सक्छ। तर यो सबैलाई अघि मैले भने सबैले यो हाम्रो हिजोको इतिहासलाई अहिले हामीले बचाएन भने कसले बचाउने भन्ने सोचका साथ भोलिको पिँढीलाई चाहिँ सम्म पनि यो बचाउनु पर्छ भन्ने चाहिँ नि हामीले सोचमा गयो भने चाहिँ सकिन्छ। यहाँ हाम्रो के रहेछ भने दायित्व चाहिँ नि एकजनाले मात्र लिएर कुनै पनि चिज सफल हुँदैन। त्यो सामूहिक चाहना हुनु पर्यो र सामूहिकलाई बुझाउने प्रयास हाम्रो हुनेछ होइन। हामीले चाहिँ यो बचाउनु, यो गर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस्, यो गर्दै आउनुहोस्, तपाईँहरूसँग हामी साथमा छौँ भनेर हामीले उहाँलाई साथ दिँदै लगेर उहाँले पनि हामीलाई साथ दिनुभयो भने सम्भव छ। अब चुनौती भने त हरेक कामको चुनौती हुन्छ नि, त्यो चुनौतीको सामना गर्न हामीले सक्नैपर्छ। तर त्यसलाई सुधारेर लाने हो, त्यसलाई चाहिँ नि सम्भावित रूपमा त्यसलाई कसरी चाहिँ नि सहज ढङ्ग लाने हो, त्यो चाहिँ नि हामीले छलफलद्वारा नै त्यो कुरा गर्न सकिन्छ। यसमा चाहिँ नि हामीले विभिन्न कोणले सोच्ने भन्दा पनि सबैको सोच र विचार एउटै हुनुपर्छ। हामी सबै मिलेर यसलाई राम्रो गर्ने भन्ने सोच्यो भने सम्भव हुन्छ। तर अपवाद भने त दुई चारजना व्यक्ति त जहाँ पनि हुन्छ। त्यो यस्तो व्यक्तिहरू भएन भने एउटा उहाँलाई म त के भन्छु भने उहाँको विरोध भन्दिनँ म, उहाँले सही मार्ग देखाउन एउटा चाहिँ बाटो देखाउने उहाँलाई पनि हामी सम्मान गर्छ, चाहिन्छ।
आलोचक पनि चाहिन्छ।
त्यस्ता केही व्यक्तिहरूले पनि देखाइरहेछ, हामी त्यो अनुसारले पनि फलो गरिरहेछौँ।
जस्तै यहाँले भर्खरै यो समस्याको पनि केही पार्टहरू राख्नुभयो। यहाँ त निर्वाचित जनप्रतिनिधिको हिसाबले एक एक व्यक्तिको कुरा सुनेर सकेसम्म सबैको चित्त बुझाउनु पर्ने प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ। यसै गर्दै गर्दा काम गर्ने शहरमा अप्ठ्यारो महसुस भएका समस्या आएका केही उदाहरणहरू छन्? यस्तो यस्तो चाहिँ समस्या भएको थियो, यसलाई यसरी समाधान गरियो भन्ने प्रकारको।
कस्तो छ भन्दाखेरि यो मान्छेको एउटा प्रवृत्ति नै हुने हो कि त्यो त चाहिँ थाहा भएन। जस्तै तपाईँले भने जस्तै यो कार्यक्रम गर्दाखेरि हामी कर तिर्ने व्यापारीको व्यापार भन्दा पनि कर नतिर्नेहरूको व्यापार बढ्यो, हाम्रो चाहिँ नि बढेन नि, हाम्रो लागि फाइदा भएन भन्ने कुनै प्रश्न कसैले केहीले व्यक्तिले उठाउनु खोजे हो।
हजुर।
तर हामीले उहाँलाई पनि सिधै गएर पस्नु उहाँलाई धेरै भनेको थिएँ कि पहिला नि के भनेको थिएँ भन्दाखेरि हेर्दै जाउँ, भएन भने तपाईँको समस्याको सुनवाई पनि हामीले गर्नैपर्छ। हाम्रो कोसिस रहन्छ 100मा 100लाई चित्त बुझाउने, तर कहिलेकाहीँ त्यो चित्त नबुझाउनु पनि सक्ने रहेछ कि बुझाउन नसक्ने पनि रहेछ। तर अब त्यसको लागि मतलब भन्न खोजे उहाँलाई के भने अहिले त अहिले गरिदिनुहोस्, जम्मा 2 हप्ता त भयो कि अर्को हप्ता हेरिदिनुहोस्, अनि तपाईँको बजार पनि राम्रो फल व्यापार भयो भने तपाईँले त्यो बेला भन्नुहुन्छ ए राम्रै गर्नुभएको भनेर। अब एउटै गरेछ भने तपाईँ विरोध सुरु गर्नुभयो भने त अब पहिल्यैदेखि नै विरोध भयो भने त तपाईँले त्यसको नतिजा त उहाँले मूल्याङ्कन गरेको, उहाँले पनि मूल्याङ्कन गरेको त रहँदैन नि। अनि जब त्यस्ता मान्छेसँग हामी गएर कुरा गरिसकेपछि पनि त्यो फेसबुकमा लेख्ने चलन छ नि आजकल त, एकदम सजिलो माध्यम छ कि तपाईँको
अहिले असन्तुष्टि बोक्ने माध्यम नै अहिले फेसबुक भएको छ।
फेसबुक भनिरहेछ। तर वास्तवमा त्यो उहाँ त्यो गरेकोले मैले भने नि उहाँले हामीले बाटो देखाएको हो, सचेत गराएको हो, त्यसलाई हामी सम्मान गर्छौँ, किनभने हामी त्यसको चाहिँ विरोध कहिले पनि गर्दैनौँ। तर अझ उहाँलाई के आह्वान गर्छौँ भने त्यो त्यसमा फेसबुकमा लेख्नभन्दा पनि प्रत्यक्ष बसेर छलफल गरौँ नि त, समाधानको उपायहरू परिणाममुखी हुन्छ।
त्यो परिणाममुखी हुन्छ त्यसो हजुर
नभए त्यो फेसबुकको उहाँले राख्नुभयो, हामीले जवाफ दियौँ त्यसको केही अर्थ रहँदैन र हामी जवाफ पनि दिँदैनौँ।
हुँदैन। हजुर
किन भन्दाखेरि त्यो उहाँ जस्तो व्यक्तिहरूले हामीलाई चाहिन्छ, किनभने हाम्रो मार्गदर्शक हुनुहुन्छ उहाँहरू जस्तो व्यक्तिहरू। त्यस्तै एक दुई त्यस्तो बाहेक अपवाद बाहेक अर्को चाहिँ नि सबैको सहमति र सहकार्य पनि अगाडि बढिरहेको छ। अब कुनै त्यस्तो व्यक्तिहरू पनि हुँदो रहेछ जसलाई उकासेर चाहिँ नि यसलाई चाहिँ नि भाडुङ्गो भन्ने सोचका पनि व्यक्तिहरू हुन सक्ला।
हजुर
तर म उहाँ तपाईँको यो कार्यक्रम मार्फत उहाँलाई पनि विशेष अनुरोध गर्छु, हामी बहुमत र अल्पमत दुवैको कदर गर्छौँ र छलफलद्वारा समाधान गर्ने कोसिस गर्छौँ।
हजुर
तपाईँहरू सबैको त्यो असन्तुष्टिहरूलाई पनि हामी समेटेर त्यसलाई मूल्याङ्कन गरेर कति हदसम्म समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसको लागि हाम्रो काठमाडौँ महानगरपालिका र वडा कार्यालय जहिले पनि तपाईँहरूको लागि खुला रहन्छ भन्ने जानकारी गराउन चाहन्छु।
हजुर, ठिक छ। यहाँ त अब 27 वडाको वडाध्यक्ष निर्वाचित जनप्रतिनिधि, त्यो हिसाबले हामीले अहिले असन केन्द्रित छलफल गर्दै गर्दा वडावासीलाई, समग्र वडावासीलाई दिनुपर्ने सन्देश भन्नुपर्ने कुराहरू केही छन् कि?
त्यो विषयमा भन्ने हो भने हामी निर्वाचित भइसकेपछि जसरी ऐतिहासिक रूपमा रहेको त्यहाँको चाहिँ नि असनमा एउटा इटाचापा भन्ने छ, त्यस्ता विभिन्न मन्दिर छ, हामी निर्माण सम्पन्न गरिसकेका छौँ। र मुख्य चुनौती रूपमा रहेको 27 वटाको तपाईँको कमलाछीदेखि लिएर भटाइटे भएर बिरसपुरबाट निस्केर टुडीखेलसम्मको ढलहरू र मेन बनाउनु पर्ने सबै काम सम्पन्न भइसकेका छौँ। र तपाईँको यो च्यानल मार्फत यो कार्यक्रम मार्फत के उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु भने अझ पनि तपाईँको क्षेत्रमा कुनै विकास निर्माण छुटेको छ भने, बाँकी गर्नुपर्ने कामहरू छ भने वडा यो तपाईँले नै तिरेको करबाट बनाएको हो। काठमाडौँ महानगरपालिका जति पनि निर्माण हो तपाईँहरूले तिरेको करबाटै बनाएको कारणले गर्दाखेरि हामी वडा अध्यक्ष र सदस्य मात्र होइन, तपाईँहरूको एउटा लागि हामी निमित्त पात्र मात्र हौँ। र यो तपाईँहरूको सबै आवाज सुनेर नै समाधान गर्ने हो। आउनुहोस्, अझ पनि समस्या छ भने अझै एक वर्ष हाम्रो कार्यकाल बाँकी छ, त्यो सम्पूर्ण काम सम्पन्न गर्नलाई हामी तयार हुनेछौँ र तपाईँको कुराहरू सुन्नेछौँ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, अब यहाँ नेवाः समुदायको मौलिकता, मर्म र हाम्रो प्राचीन बस्तीहरूको सबै मर्म बुझ्नुभएको व्यक्तित्वको हिसाबले असनको मौलिकतालाई कागजको पानामा सीमित नराखिकन व्यवहारमा उतार्ने जुन अभियान छ त्यो सफल होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। र थोरै फरक प्रसङ्गतर्फ जाउँ। अब यो खुला मञ्चको व्यवस्थापन सरकारले महानगरपालिकालाई दिइसकेको अवस्थामा 27 वडालाई दिने कुरा थियो। अहिले यो 27 28 भन्ने जुन प्रसङ्गहरू आएका थिए, अहिले कस्तो स्थितिमा छ? खुला मञ्चको व्यवस्थापनको जिम्मा अहिले 27सँग छ कि के छ?
यस विषयमा पहिला काठमाडौँ महानगरपालिकाले एउटा निर्णय गरेर 27ले दिने भन्ने निर्णय गर्नुभएको थियो उहाँहरूले।
हजुर
त्यो विषयमा हामीले 28 र 27 दुवैलाई चाहिँ सोध्नु त भएको थिएन, तर उहाँको निर्णय गर्नुभएपछि कुनै पनि निकायको एउटा दुईवटा निकायलाई चाहिँ जिम्मेवार दिन सक्दैन, एउटालाई दिने भनेर हिसाबले दिएको हो।
हजुर
तर 28ले पनि यो हामी पहिलादेखि हेरेर आएको हो, हामीले यसको संरक्षण गरेर आएको हो भनेपछि हामी सिमाना विवादमा नजाउँ भनेर अनि काठमाडौँ महानगरपालिकाले अब 27 र 28 दुवैले हेर्ने गरी त्यो चाहिँ नि दिइसकेको अवस्था छ।
हजुर
त्यो दिइसकेपछि पनि त्यहाँ अब जस्तै कि आमसभा यस्तो कुनै पनि कार्यक्रम गर्नलाई दुई सिफ्टमा दिने भनेर महानगरले निर्णय गरेको कारणले गर्दाखेरि त्यो पैसा रकमहरू बुझाउनु पर्ने भयो भने काठमाडौँ महानगरपालिका केन्द्र कार्यालयले नै गरिरहेको छ।
ए
र यो 3 गते कार्यवाहक मेयर सुनिता डङ्गोलजीले अब सबैको लागि खुला खुला मञ्च भनेर त्यो खोलिसकेको छ। त्यस कारण अहिले मर्निङ वाक जानेहरू, त्यसपछि आएर त्यहाँ चाहिँ दिउँसो पनि घुम्नेहरूको लागि अनि योगा गर्नेहरूको लागि, एक्सर्साइज गर्नेहरूको लागि त्यो सबै खोलिसकेको छ।
हजुर
त्यो किनभने खुला मञ्च सबैको लागि खुला थियो, हिजो पनि खुला हो, आज पनि खुला, भोलि पनि खुला रहन्छ।
ए भनेपछि त्यो योगाहरू गर्ने त्यस्तो कार्यक्रम निःशुल्क हुन्छ कि सशुल्क?
त्यो निःशुल्क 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 नै हुन्छ।
ए, खुला मञ्चमा कार्यक्रम गर्दा कुनै पनि शुल्क लाग्दैन?
यस्तो छ, तपाईँको आमसभा कुनै कुनै ठुल्ठुलो कार्यक्रमहरू गर्दाखेरि त्यहाँ शुल्क तोकेको छ।
ए
त्यसमा 25,000 डिपोजिट राख्नु पनि त्यसको चार्ज चाहिँ एक सिफ्टको 5,000 भनेर रकम तोकेको छ।
ए
त्यो आमसभा अरू कुनै कुनै कार्यक्रम हुँदाखेरि। तर स्थानीयको जुन पहिलादेखि खुला थियो त्यो मर्निङ वाकहरू, एक्सर्साइज गर्नेहरू, यिनीहरूको चाहिँ नि पैसा चाहिँ तोकेको छैन। र त्यहाँ एउटा नियम बनाउन अलिक तात्दैछ त कि खुला मञ्चभित्र के गर्न पर्छ पाउँछ र के गर्न पाउँदैन भन्ने सूचना छिटै चाहिँ त्यहाँ टाँगिएको हुन्छ। त्यसपछि चाहिँ नि अहिले चाहिँ नि खुला खुलिसकेको बिहान जानकारी गराएँ।
ए त्यो आम्दानी चाहिँ सिधै महानगरमा जान्छ, 27ले पनि पाउँदैन, 28ले पनि पाउँदैन।
महानगरमा जान्छ। अनि कुनै पनि चिज कर उठाउने सन्दर्भदेखि कुनै पनि चिज त्यो वडाले उपभोग गर्नु पाउँदैन, त्यो केन्द्रमै जाने हो।
हजुर ए हजुर
त्यहाँबाट बजेट गरिसकेपछि, बजेट वियोजित गरिसकेपछि त्यो वडा वडामा पठाउने हो।
ए भनेपछि खुला मञ्चलाई हिजोको जसरी उपयोग गरिँदै थियो र आज जसरी उपयोग गरिँदैछ, भोलिका दिनमा कसरी उपयोग गर्ने, यसै यथावतै गर्ने कि अथवा फरक केही दृष्टिकोण, फरक केही धारणा, फरक केही योजना केही छ हजुर यहाँहरूसँग खुला मञ्चको उपयोग गर्ने सन्दर्भमा?
अब खुला मञ्च उपयोग गर्नलाई त वास्तवमा यो चाहिँ स्थानीय फुटबल खेलाडीहरूको कम भइसकेको र प्र्याक्टिस गर्ने ठाउँ नभइसकेपछि त्यो सोचले बनाउन खोज्दाखेरि अब यो पहिलादेखि खुल्ला भएको कारणले गर्दाखेरि यसरी पोल राखेर बनाउने पाइँदैन भनिसकेपछि त्यो यथावत रूपमा बनाउने कार्य नै चेन्ज गरेर पुरानै शैलीमा बनाइसकेको छ। अब स्थानीयहरूको चाहना एउटै मात्र हो कि हिजो हामीले जसरी उपयोग गर्न पाएको थियौँ त्यो त्यसरी नै उपयोग गर्न पाउनुपर्छ भन्ने मात्र आवाज छ।
हस्, अनि यहाँको यो विषयमा थप भन्नुपर्ने केही छ?
एउटै मात्र भन्छु म, कुनै पनि योजना बनाउँदाखेरि त्यो योजना हुनुपर्छ।
हजुर
यो मुखले मात्र बोलेर प्लान बनाएर त्यो सफल हुँदैन र कुनै पनि काम सफल हुनुको लागि सबैको साथ र सहयोग भने मात्र सम्भव हुन्छ।
हजुर
र त्यसमा चाहिँ नि अलिकति धैर्यता भएर प्रतीक्षा गर्नुपर्छ। त्यसको काम कार्य थाल्न साथै त्यसलाई चाहिँ नि जुन क्रिया र प्रतिक्रिया दिने हाम्रो समाजमा व्यापकता छ त्यसलाई चाहिँ हामीले छोड्नुपर्छ। र इतिहास जोगाउनलाई अहिले हामीले सोचेनौँ भने यो पनि कुनै दिन असन पनि एउटा बजार थियो, यस्तो हुन्थ्यो भन्ने मात्र हुन्थ्योमा जान्छ। त्यसलाई जीवित राख्नलाई चाहिँ नि हामी सबै अहिले कोर एरियाको मान्छे एक भएर लाग्यो भने यस्ता कुराहरूले बचाउन सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
यति बोल्ने मौका दिनुभएको तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश कुमार खड्गी, काठमाडौँ महानगरपालिका 27 वडाका वडाध्यक्ष। उहाँसँग असनको विषय र खुला मञ्चको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी आज हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ जानकारीका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।